हेलो हेलो साथीहरू, म शोभा सुनारको तर्फबाट फेरि दशमलव जोडेर नमस्कार गर्छु। आजको मुकबाङमा भिडियोमा वाउ छ साथीहरू, मेरो लागि चाहिँ, हजुरहरूको लागि चाहिँ कस्तो हुन्छ साथीहरू। साथीहरू, आज चाहिँ म खानेवाला छैन, आज चाहिँ म देखाउनेवाला छु क्या साथीहरू। आज चाहिँ के देखाउँछु भने साथीहरू, यो चाहिँ राँगाको टाउको मासुको अचार है साथीहरू। अनि त्यसपछि यो चाहिँ बफ मासु भइहाल्यो अचार यो पनि। अनि साथीहरू, यो चाहिँ सुँगुरको खुट्टा है साथीहरू। यो चाहिँ तेल चाहिँ मैले एकदम सुक्खा हालेको छु। अनि साथीहरू, त्यसपछि यो चाहिँ गुन्द्रुकको अचार, कालो गुन्द्रुकको साथीहरू, मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, कालो रायो सागको गुन्द्रुकको। यो चाहिँ एकदम अमिलो छ, यो चाहिँ चुकभन्दा अमिलो छ साथीहरू। आज चाहिँ म खानेवाला छैन साथीहरू, आज चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। किन भन्दा यो अचार चाहिँ साउदी जाँदैछ साथीहरू, अनि एकदम तेल चाहिँ कम हाल्नु भनेछ, किन भन्दा लुगामा त्यो प्याकिङ गर्दाखेरि त्यो चुन्छ नि त, अब उहीँ गएर तेल हाल्ने भनेछ। यसमा चाहिँ तेल छ साथीहरू, यसमा चाहिँ तेल छ, यसमा चाहिँ दामी भएको छ साथीहरू। अनि हजुरहरूलाई ल अलिअलि म पनि टेस्ट गर्छु, धेरै चाहिँ खान्न साथीहरू, एक दुई पिस, एक दुई पिस म नि खान्छु, एक दुई पिस चाहिँ साथीहरू। यो चाहिँ किन भन्दा मैले खाइसकेको छु, बिहानै चाखिसकेको छु। ल, मैले चाहिँ यहाँ तिन पिस मात्रै लिएको छु साथीहरू। अचार चाहिँ यसको ठाउँमा यही राम्रो, यही मिठो छ भने यसको ठाउँमा यही मिठो भइहाल्यो। सुँगुरको खुट्टाहरू झन् एकदम बबाल भइहाल्छ साथीहरू। अनि दामी भएछ अचार चाहिँ। अनि यो पनि दुई तिनपल्ट जान्थ्यो, तर अब के भन्नु, लानु मान्दैन नि त साथीहरू धेरै। अनि त्यसपछि चाहिँ फटाफट साथीहरू म चाहिँ अब किन भन्दाखेरि 10 बजेको फ्लाइट छ ऊ भाइको, त्यस कारणले म चाहिँ एउटै भइदियो, मासु पनि एउटै उचालियो त साथीहरू। यसमा चाहिँ अलिकति अलिक नजिक गरेर क्यामेरा देखाइदेऊ। अनि यो चाहिँ सुँगुर, के अरे, राँगाको टाउको है, टाउको र जिब्रोहरू पनि छ साथीहरू। तेल चाहिँ उतै गएर लाने भनेछ, धेरै लानु दिँदैन साथीहरू। अब जति अनि यो बट्टामा हालिसकेपछि चाहिँ हजुरहरूलाई म यहाँ यो बाटाहरू चाहिँ तल राख्छु। यो चाहिँ अहिले खाँच्छु साथीहरू लास्टमा चाहिँ। ल साथीहरू, यो चाहिँ मैले हटाइदिइसकेँ। अब अझै यति नै उब्रियो साथीहरू, किन भन्दाखेरि यो लानुमा अब लाने मान्छेले धेरै लान्न भन्छ। मैले 3-4 केजी चाहिँ पठाइदिन्छु भनेको छु, हुन्छ भनेको छ। त्यति चाहिँ यो साइडमा राख्दै साथीहरू। अब त्यसपछि साथीहरू, पहिले यो यहीबाट सुरु गरौँ होला साथीहरू। एकछिन ल, यता राख्दै मैले यो सुँगुरको खुट्टा। यस्तो दामी भएको छ साथीहरू, यस्तो दामी भएको छ। अब फोटोमा चाहिँ कस्तो आयो साथीहरू, कलर चाहिँ एकदम पनि दामी अनि यस्तो टेस्ट पनि छ कि साथीहरू, हेर्नु त। अस्तिको चाहिँ दुबई पठाएँ। लास्टमा ठुल्ठुलो पिस हालिदिन्छु। यो चाहिँ 1-1 केजीको है साथीहरू, 1-1 केजीको। ठुल्ठुलो पिस हालिदिन्छु। मासु पनि पट्टापट्ट छ।
साथीहरू, लास्टमा चाहिँ मसला पनि हालिदिन्छु। यो चाहिँ अहिले लास्टमा मजाले, अहिले मलाई यहाँ बस्नु पनि अप्ठ्यारो भयो साथीहरू। अनि यो चाहिँ दुई बट्टा भइसक्यो साथीहरू। अब यो पनि मैले साइडमा राख हटाइदिएँ, किन भन्दाखेरि यहाँ ठाउँ पुगेन नि त साथीहरू। ऊ पर पुगेछ एउटा बट्टा चाहिँ। अब त्यसपछि गुन्द्रुकको अचार है साथीहरू, यो पनि तेल मजाले मोलेको छु। अमिलो पिरो यो टक्क मिलेछ साथीहरू। यो चाहिँ किन भन्दा उतै यो चाहिँ अब हातले छुनु नि यस्तो ऊ भन्छ साथीहरू। अहिले एकछिनमा म गर्छु। अनि अहिले चाहिँ यो अचार चाहिँ अब 10 बजेको फ्लाइट भनेको छ। अब यो अचार पुगाउनु फेरि साथीहरू बालाजु पुग्नुपर्छ। ल साथीहरू, तिन बट्टा भयो, त्यो बट्टा झरेछ, फेरि यता ल्याउँछु बट्टा। ल क्यामेरा अलिक नजिकै यता देखाइदेऊ, यहाँ नजिकै गरेर क्यामेरा चाहिँ। ल साथीहरू, यो चाहिँ यसमा चाहिँ तेल मजाले पुगेछ साथीहरू, खुर्सानी पनि मजाले पुगेछ। किन भन्दाखेरि धेर लानु दिँदैन भनेपछि कति 3 केजी, 2.5 केजी भयो साथीहरू। 2.5 केजी पनि अब लान्छ लाँदैन। ल साथीहरू, अब अचार चाहिँ यति नै भइसक्यो भनेपछि 1 केजी, 1 केजी, 2 केजी, 2.5 केजी भयो साथीहरू। यतिवटा 2.5 केजी भयो। अब साथीहरू, म चाहिँ फटाफट अब प्याकिङ गर्छु, अनि फेरि प्याकिङ गरेको नि म हजुरलाई भिडियो राख्छु। ल साथीहरू, भन्दै एकछिनमा चाहिँ छोटो ब्रेक लिएँ है साथीहरू। ल साथीहरू, यो चाहिँ तेल पोख्छ भनेर यसको यसरी प्याक गरेको छ साथीहरू, किन भन्दाखेरि लुगाहरूमा लाग्छ नि त, त्यही भएर यसरी गरेको छ। ल अझै पनि बाँकी छ साथीहरू, कस्तो छ अझै पनि छ। अब भिडियो लामो हुनसक्छ साथीहरू, अझै फेरि पत्रिकालाई प्याक गर्नु छ। ल साथीहरू, प्याकिङ चाहिँ यस्तो खतरा भयो साथीहरू। अब यो ठ्याक्कै त्यहाँ 2.5 केजी भनेपछि मैले 2 केजी आधा आधा छ भनेको छु। उसले चाहिँ धेरै नल्याउनु भनिरहेछ। हुनु त अब मैले 5 किलो पठाउनु लागेको थिएँ अचार चाहिँ, के भन्दा उसले धेरै नल्याउनु दिदी भनेको छ नि त, त्यही कारणले मैले चाहिँ यति मात्रै पठाइदिएँ। अब फेरि पनि अब अरू मान्छे गयो जाने छ भने पठाइदिन्छु। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो भयो साथीहरू, तपाईँहरूले पनि अनि सल्लाह सुझाव चाहिँ दिनु है। आजको मेरो मुकबाङ भिडियोमा चाहिँ हजुर, आज चाहिँ मैले खाएको छुइनँ, प्याकिङ भिडियो छ है साथीहरू। हजुरहरूको सल्लाह सुझावहरू अनि कमेन्ट पनि लेख्नु भन्दै बाई बाई साथीहरू।